पहिलो प्रश्न, क्रान्तिको पुत्र भनेर कसलाई चिनिन्छ? अप्सनहरू: Option A Nelson Mandela, option B Napoleon Bonaparte, option C Mahatma Gandhi, option D Karl Marx। साथीहरू, तपाईहरुलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी नेपोलियन बोनापार्ट। नेपोलियन बोनापार्टलाई क्रान्तिको पुत्र भनेर चिनिन्छ। दोस्रो नम्बरको प्रश्न, सन् 2030 को विश्वकप कुन कुन देशमा सम्पन्न हुने भएको छ? अप्सनहरू: अप्सन ए जापान, उत्तर कोरिया र दक्षिण Korea, option B Spain, Portugal र Morocco, option C Canada, Mexico र अमेरिका र अप्सन डी रहेको छ डेनमार्क र जर्मन। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी स्पेन, पोर्चुगल र मोरक्को। सन् 2030 को विश्वकप स्पेन, पोर्चुगल र मोरक्कोमा सम्पन्न हुने भएको छ। चौथो नम्बरको प्रश्न, तोरीबारी बाटा र सपनाहरु कसको कृति हो? अप्सनहरू: Option A Parijat, option B Laxmi Prasad Devkota, option C Dharmaraj Thapa, option D Balkrishna Sam। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए पारिजात। तोरीबारी बाटा र सपनाहरु पारिजातको कृति हो। पाँचौं नम्बरको प्रश्न, रहस्यमय बर्मुडा त्रिकोण कुन महासागरमा पर्दछ? अप्सनहरू: अप्सन ए प्रशान्त महासागर, अप्सन बी आन्ध्र महासागर, अप्सन सी हिन्द महासागर, अप्सन डी कुमेरु महासागर। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी आन्ध्र महासागर। रहस्यमय बर्मुडा त्रिकोण आन्ध्र महासागरमा पर्दछ। छैठौं नम्बरको प्रश्न, नेपालका हिमालहरूको वैज्ञानिक मानचित्र बनाउने व्यक्ति को हुन्? अप्सनहरू: Option A Edmund Hillary, option B Tenzing Norgay, option C Kami Rita Sherpa, option D Maurice Hughes। साथीहरू, तपाईहरुलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्नु है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी मोरिस हाउज। नेपालका हिमालहरूको वैज्ञानिक मानचित्र बनाउने व्यक्ति मोरिस हाउज हुन्। सातौं नम्बरको प्रश्न, संयुक्त राष्ट्रसंघको नारा के रहेको छ? अप्सनहरू: Option A this is your world, option B it's your world, option C that's your world, option D this is my world। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ option B it's your world। आठौं नम्बरको प्रश्न, नेपालमा पहिलो पटक गैर आवासीय नेपाली नागरिकता कहिले प्रदान गरियो? अप्सनहरू: अप्सन ए विक्रम सम्वत 2080 भदौ 30, अप्सन बी विक्रम सम्वत 2080 असोज 30, अप्सन सी विक्रम सम्वत 2080 कार्तिक 11 र अप्सन डी विक्रम सम्वत 2081 वैशाख 15 गते। साथीहरू, तपाईहरुलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब।
यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2080 साल असोज 30 गते नेपालमा पहिलो पटक गैर आवासीय नेपाली नागरिकता प्रदान गरियो। 9 नम्बरको प्रश्न, वासेल महासन्धी केसँग सम्बन्धित छ? अप्सनहरू अप्सन ए विपद व्यवस्थापन, अप्सन बी सङ्कट व्यवस्थापन, अप्सन सी सवारी प्रदूषण मापदण्ड र अप्सन डी फोहोर मैला व्यवस्थापन। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ फोहोर मैला व्यवस्थापन। दशौं नम्बरको प्रश्न, सती प्रथाको अन्त्य कहिले भएको हो? अप्सनहरू अप्सन ए विक्रम सम्वत 1975 असोज 25, अप्सन बी विक्रम सम्वत 1977 असोज 27, अप्सन सी 1977 असार 25 र अप्सन डी विक्रम सम्वत 1980 चैत्र 25 गते। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 1977 साल असार 25 गते। आजको लागि अन्तिम प्रश्न, नेपालको सबैभन्दा कान्छो हिमाली जिल्ला कुन हो? अप्सनहरू अप्सन ए म्याग्दी जिल्ला, अप्सन बी डोल्पा जिल्ला, अप्सन सी मुगु जिल्ला र अप्सन डी गोर्खा जिल्ला। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए म्याग्दी जिल्ला। नेपालको सबैभन्दा कान्छो हिमाली जिल्ला म्याग्दी जिल्ला हो। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई विभिन्न प्रकारका वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराएँ। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनुहोला है त। अन्तिम समय यस भिडियोमा जोडिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।